हेलो साथीहरू, नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो बाग्बनी होमस्टे युट्युब च्यानलमा। म फेरि आज अर्को नयाँ भिडियो ल्याएर आइसकेको छु। देख्न सक्नुहुन्छ म चाहिँ आज मसरुम फ्राई पकौडा सहित उपस्थित भइसकेको छु, किनभने हाम्रो आज अर्डर अलिक छिटो नै आइसकेको छ साथीहरू। त्यही भएर हाम्रो भिडियो चाहिँ सुरुदेखि लास्टसम्म हेरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। आज चाहिँ हाम्रोमा चाहिँ शनिबार प्रायः घुम्ने गरी आउनुहुन्छ, आउनुभयो भने म हजुरहरूलाई पनि देखाउने छु भिडियोमा। सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला है त। अनि साथीहरू, हाम्रो यो मसरुम पकौडा चाहिँ अरूको भन्दा एकदम स्पेसल रहेको छ, स्पाइसी र क्रन्ची। हजुरहरूलाई चाहिँ यो खानु र मासु खानुमा केही पनि फरक पर्दैन, एकदमै यो पनि हाम्रो बाग्बनी होमस्टेको स्पेसल आइटम हो। एकचोटि औँखुबारी आउनुभयो भने हाम्रो बागवानीमा छिरेर यो टेस्ट गर्न चाहिँ नबिर्सिनु होला है त।
हेलो साथी, मैले गरिरहेको छु। हजुरले के गरिराख्नु भएको छ? 5 लेख्नु भएको छ, 5।
5 लेख्न लाउनु भएको छ? खै? वाउ, कति राम्रो लेख्न लाउनु भएको त 5 सानोले।
यस्तो गरेर, यस्तो गरेर, यस्तै यस्तै गरेर।
हो? ल हस्, लेख्नुहोस् है।
बाई।
औ औ औ औ औ औ औ, यहीँ हाल्दै, यहाँ यस्तो सर्लक्कै सबै। ओ यिनीहरूलाई सबभन्दा ढुक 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 हाल, यता टाढा टाढा नि हाल्दै। ल साथीहरू, लोकल भाले कोदोको ढिँडो खान आउनुहोस् है, ढिँडो खान आउनुहोस्। यी बदिया पनि छन्, बदिया कता गयो? यो हाम्रो लोकल भाले, ऊ यो चाहिँ बदिया, कता गयो अर्को बदिया? ऊ पारी छन् बदिया। हातै खाला झै गर्छन्। म तिमीलाई हालिदिन्छु भनिरहेको छु, यस्तो हतार छ यहाँ। दाना हालिदिन्छु भनेको यस्तो हतार छ यिनीहरूलाई, आफै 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 हतार छ। हाम्रा परेवा पनि चल्लासँग चारो खाँदैछिन् यी।
कति राम्रो परेवा चारो खानलाई।
भयो भयो भयो।
ला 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 ला, खा खा।
साथीहरू, मैले तपाईँहरूलाई अस्ति अन्डा लिएर गएको थिएँ यहाँबाट। हाम्रो माउले फेरि पनि यही ठाउँमा अन्डा पारिरहेछन्। यो चाहिँ हाम्रो बिहानको टाइम हो। हामीले चाहिँ बिहान नास्तामा चाहिँ लोकल अन्डा बोइल गरेर खाने गरेका छौँ। तपाईँहरूलाई म देखाउँछु है ल। कतिवटा पारे? तिनवटा पारिसकेछ। अस्ति दुईवटा थियो, आज तिनवटा। हेर्नुहोस् साथीहरू। अब यसलाई हामीले बोइल गरेर, यदि तपाईँहरूले लोकल अन्डा घरमा लग्ने चाहिन्छ भने पनि हामीसँग छ है।
बरु जाङ्गली र मान्छे हुन्छ तपाईँ। आज फाइनल हुन्छ होइन? ट्याङ पारेर। कटेज बनिरहेछ है त। हिजो हामीले भत्काएका थियौँ भने आज फेरि पुनः सेपमा आउँदैछ अब यो।
ल देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो दिदीहरू चाहिँ आज फर्स्ट टाइम आउनु भएको छ अरे हाम्रो बागवानी।
आँप खान है, हामी काँचो आँप खान आएको।
हाम्रो बाग्बनी होमस्टे चाहिँ एकदमै मन पर्यो रे। के भन्नु छ दिदी, ल भन्नु त।
यहाँ धेरै आँपहरू बगैँचाहरू पनि रहेछ। अनि यहाँ खानपिनको लागि यस्तो अर्ग्यानिक चिजहरू पनि पाइँदो रहेछ है। आज यस्तो मौका संजोगले यसो पसौँ त भनेको त एकदमै राम्रो लाग्यो। यस्तो चारैतिर एकदमै आँपहरू जे चिज पनि फलफुलहरू एकदमै पाउँदो रहेछ, राम्रो लाग्यो, धेरै खुसी लाग्यो। कहिलेकाहीँ आम्ला।
ठिक छ, आउनु पर्यो। दिदीहरू ठ्याक्कै आज कहाँदेखि आउनुभएको?
आज बिजौरीदेखि।
बिजौरीदेखि। कहाँ जान लाउनु भएको छ?
बिजौरीदेखि यहाँ हाम्रो हजुरबुवा बित्नु भएको थियो, मानो लिएर आएको।
हजुर,
अनि
तपाईँहरू अघि तल जाँदै हुनुहुन्थ्यो क्या?
उतैबाट गएका छन् त।
हो, आज उतातिर अघि मानव लगेर गए पनि देख्यौँ कि मैले धेरैजनालाई हिँड्दै।
गएका छन्, यताबाट पनि धेरै गएका छन्। अहिले चाहिँ हामी यता घोराई बजारतिर जान लाग्छौँ फेरि।
ए आँप जत्रो मान्छे, जत्रो मान्छे आँप टोक्नुहुन्छ है, जत्रो मान्छे त्यो त खै देखाउनु त।
आँप भने कति मिठो रहेछ है, मोलो गुलियो, त्यही भएर मिठो लाग्यो। म त टिपेर खाएको आफै आफै, त्यही भएर नमानिकन
ल ठिक छ, ठिक छ।
उसमा केही नमान्नु, खाइके आफ्नै भनेर खाएको।
तपाईँकै त हो र, तपाईँ जहाँ छोडेर जानु भएको त।
त्यही भएर।
ल हाम्रो दिदी पनि आज चाहिँ बाग्बनी होमस्टेमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ। ल दिदी केही भनिदिनु पर्यो, कस्तो लाग्यो?
ए हामी पनि यहाँ पहिलोपटक आएको आज। देख्न चाहिँ हामी झारपानी मन्दिर जाँदा हामी देख्थ्यौँ यो, अनि पसौँला भन्ने चाहिँ भइरहेको थियो।
हजुर
मन्दिर जाँदाखेरि आउँदा पनि देख्यौँ, जाँदाखेरि पनि देख्यौँ। एकदमै यहाँ रमाइलो रहेछ। अनि अर्ग्यानिक चाहिँ विशेष गरी यहाँ अर्ग्यानिक पाइँदो रहेछ।
हो,
कोदोहरू, लोकल कुखुराहरू धेरै पाल्नु भएको छ। अनि आँपहरू भयो, फुल फल अरे के फलहरू धेरै राम्रो छ। त्यसपछि फुलहरू पनि छ, फोटोहरू खिच्न लाए एकदम रमाइलो लाग्यो हामीलाई त। अरू पनि भिजिट गर्नु होला बागमती
बागवानी
होम उसमा आउनु होला।
स्टे।
आँपहरू पनि छ, आँपको चटनी खाने टक्क लाएर होइन, कोदाको आँटोसँग चट्ट पारेर हुन्छ। हस् त, धन्यवाद।
Thank you दिदी। ल दिदीहरूको नास्ता पनि रेडी भइसक्यो। ल म आउँछु त्यहीँ है, ल जाँदै गर्नुहोस्। ल ल हाम्रो दिदीले चाहिँ अब चाउमिन खाँदै हुनुहुन्छ। कस्तो छ दिदी चाउमिन?
चाउमिन राम्रो छ त नानी। जे होस्, नानु लिएर आएको थियौँ।
हजुर
त्यहाँ आउँदा आउँदै बसेर खान्छु भन्ने
ठ्याक्कै पस्नु भएछ यतै।
यहाँ त्यो खासमा खाने भनेर पस्या होइनौँ, हेर्नको लागि पसेका थियौँ।
हजुर
हेर्दा हेर्दै खाने पनि भयो।
म कहिले नखाने मान्छे पनि खाएको छु आज।
ल ल ठिक छ।
चाउमिन खासै मन पर्दैन, तर यहाँ नयाँ ठाउँमा आएको भएर
हजुर ल फेरि पनि आउनु होला फ्यामिलीसहित यसो लोकल कुखुरा ढिँडो खान।
सबै
हामी सबै हामी दिदीबहिनी आएको आज है,
आउँछौँ नानी,
तपाईँहरू एउटै घर फ्यामिली हो रे के तपाईँहरू होइन?
अब फ्यामिली लिएर। हामी एउटै घरको फ्यामिली हो कि, हामी दिदीबहिनी हो सबै।
हो नि,
आउन सबै।
अनि त्यसपछि दिदीबहिनी मिलेर आज जान्छु भनेर आएको कि यहाँ अर्ग्यानिक खानालाई। लास्टै मिठो छ, आउनु होला, अरू पनि भिजिट गर्नु होला ल।
ठिक छ। ल
तिन भाइको परिवारमा यो दुई भाइको परिवार चाहिँ मिलेर हिँड्छ, एक भाइ अलिकति छुट्टिन्छ।
हो, एउटा न एउटा अलिकति खटफट त हुनै पर्यो फेरि नि। ल ठिक छ।
मलाई एकदम मिठो लाग्यो, एकदम राम्रो रहेछ। सबैजना भिजिट गर्नुहोला, आउनुहोला, खाइदिनु होला। हामी चाहिँ हेर्ने भनेर मात्रै आएको थियौँ, तर एकदम राम्रो लाग्यो। खाना ठाउँ त राम्रो रहेछ, खाना कस्तो छ भनेर चाख्न लागेको, एकदम राम्रो रहेछ। सबैजना आउनुहोस् है।
ल thank you.
खाना भनेर आएनन्, खाना चाहिँ खाने, अब बस्न पनि बस्नु जस्तो छ।
बस्ने नि व्यवस्था छ के र मजाको।
साँझ यतै हुन्छ होला बस्ने।
आज बसाइ
हुँदै खाना मिल्ने भए त लोकल चल्ला र कोदाको ढिँडो खाइन्थ्यो। अलिक
यहाँ त हाम्रो अलिक टाढा टाढा काठमाडौँ पोखराबाट आउनुहुन्छ कि 2-4 दिनलाई बस्ने गरी,
आउनुहुन्छ एकदम राम्रो छ।
अब हामीले थाहा पाइसक्यौँ, आउँछौँ हामी पनि।
यसो धारपानी घुम्नेहरू पनि। ठिक छ ल।
त्यसो हामी दिदीबहिनी कहिलेकाहीँ अब सल्लाह गरेर फेरि पनि हिँड्छौँ।
ल
यहाँनिर लोकल चल्लाको र कोदाको ढिँडो त खानै नखाएर
फेरि पनि आइन्छ, नखाएर मरिन्छ।
चित्त बुझ्दैन। ल
बुझ्दैन। आउँछौ बल्ल थाहा भयो। यत्रो कति कति भयो यो खुलेको?
यो खुलेको 4 वर्ष भयो।
4 वर्षमा। ल आज नौलो नयाँ थाहा पायौँ आज।
आइपुग्यौँ। म फेरि हेर्ने
हेर्नेवाली लास्टमा इन्ट्री गर्नेवाली। ल ठिक छ।
भात त मात्रै ठुलो खाँदैछन्।
वास्तवमा साइनले भोक लागेको छैन भने भोक त तल लाग्छ।
कति छिटो
भोक लागेको मान्छेले छिटो खान्छ कि।
भयो।
भयो। हाम्रो कटेज चाहिँ यति भइरहेछ साथीहरू, देख्न सक्नुहुन्छ। हाम्रो अङ्कललाई गराइराख्नु भएको छ।
हामी त फेरि आउँछौँ है, फेरि आउँछौँ।
ल आउनुभयो, खुसी लाग्यो हामीलाई पनि, फेरि फेरि आउनुहोला अर्ग्यानिक खान।
अनि अर्ग्यानिक खानाहरू पाउँदो रहेछ। पानी पिएर जान्छौँ हामी लास्टमा, पानी पिएर।
ल ठिक छ। ल
तपाईँलाई दुःख दियौँ, दुःख नमान्नु।
के को दुःख हुने हो रामा, हामी त तपाईँहरू जति आउनुभयो जति बस्नुभयो त्यति खुसी लाग्छ।
आउँछौँ हामी
अब आँप छन्, मेवा छन्, त्यसपछि लिची पाक्दैछन्, आउनु।
कागती होइन, अर्ग्यानिक सबै छ,
कागज सबै छ यहाँ, हेर्नु न।
सबै रहेछ।
अनारहरू फलिरहेछन्,
ल मेवाहरू पनि रहेछ
नस्पतिहरू पनि छ।
नस्पाती पनि छ, छ मेवा पनि छ।
है, मेवाहरू पनि सबै रहेछ फलहरू।
ल बाई।
ल बाई, राम्रोसँग जानु होला है।
ल बाई, हामी ल।
ल हाम्रो चाहिँ बागवानी होमस्टेको लोकेसन कहाँ हो, बागवानी होमस्टे कहाँनिर पर्छ भनेर चाहिँ लोकेसन हाम्रो चाहिँ धेरैजनाले सोधिराख्नु भएको हुन्छ साथीहरूले। हाम्रो चाहिँ ठ्याक्कै कहाँनिर भन्दाखेरि तपाईँहरू चाहिँ आउने जाने जो रेगुलर हिँड्ने बाटो, जहाँ धारपानी जाने बाटो मेन रोडमै 1.5 बिघाको जग्गामा रहेको छ हाम्रो लोकेसन चाहिँ। र तपाईँहरूले हाम्रो बागवानी होमस्टे कसरी चिन्न सक्नुहुन्छ भने बगैँचा रहेको छ, आँपै आँपको बगैँचा छ र हाम्रो ठुलो बोर्डमा बागवानी होमस्टे भनेर लेखेको पनि छ र दुईटा पुरानो घर देख्न सक्नुहुन्छ तपाईँहरूले है त। र हाम्रो उखुबारी उखु जुस खान चाहिँ धेरैजना आउनु भएको हुन्छ र हाम्रो रैथाने होटेलदेखि हल्का तल आउनुभयो भने चाहिँ हाम्रो बागवानी होमस्टे देख्न सक्नुहुन्छ है त। अनि हाम्रो बागवानी होमस्टे चाहिँ को को भिजिट गर्नु भएको छ र को को गर्नु भएको छैन, आएर हाम्रो आइटमहरू टेस्ट गरेर जानुभएकोले पनि कमेन्ट गर्नुहोस् र नआउनु भएकोले पनि कमेन्ट गर्नुहोस्। यदि तपाईँहरू हाम्रो भिडियो हेरेर आउनु भएको कस्टमरलाई चाहिँ विशेष डिस्काउन्टका साथ हामीले तपाईँहरूलाई मिठो खाना खुवाउनेछौँ है त। हाम्रो यो पोस्टरमा देखेको आइटमहरू तपाईँले जस्तो देख्नु भएको छ त्यस्तै पाउन सक्नुहुनेछ। सो एकचोटि आएर सेवा गर्ने मौका दिनुहोला। साथीहरू, तपाईँहरूले चाहिँ यहाँ पोस्टरमा जे जे पनि खाना देख्नु भएको छ हाम्रो चाहिँ ठ्याक्कै यही अनुसार हजुरहरूलाई प्लेटिङमा पनि ल्याइदिने गर्छौँ। यहाँ देख्न सक्नुहुन्छ खसीको आइटम, कोदोको मोमो, माछा, तपाईँको कोदो मकैको ढिँडो, त्यसपछि चाउमिनहरू। र यो भाले देख्न सक्नुहुन्छ साथीहरू, यस्तै पोस्टरमा देखे जस्तै हाम्रो बागवानी होमस्टे बगैँचामा घुमिरहेको भाले छोपेर ट्याक्कै हजुरले के के आइटम खान चाहनुहुन्छ 3-4 आइटम पनि खान सक्नुहुन्छ। र देख्न सक्नुहुन्छ साथीहरू, हाम्रोमा चाहिँ बेगमबली फुलहरू यस्तो राम्रो फुलिरहेको छ। हजुरहरूलाई फोटो भिडियो बनाएर टिकटक बनाएर भाइरल हुन चाहनुहुन्छ भने हाम्रो बागवानी होमस्टेमा आएर बनाउन सक्नुहुन्छ है त। देख्न सक्नुहुन्छ यस्तो राम्रो फुलहरू फुलिरहेको छ, आउनुहोस् है त। ल साथीहरू, आजको भिडियो यति नै। हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। र मेरो फेसबुकमा चाहिँ हाइलाइट मात्रै आउँछ, हाइलाइट हेरेर चाहिँ फुल भिडियो हेर्नको लागि चाहिँ हाम्रो बागवानी होमस्टेमा आउन सक्नुहुन्छ है तपाईँहरू। र हाम्रोमा चाहिँ मैले भन्दै आएको छु लोकल कुखुरा, कोदोको ढिँडो र हाम्रो चाहिँ राम्रो सुन्दर वातावरणमा बगैँचासहित बस्नको लागि सुविधा पनि रहेको छ। सो एकचोटि भिजिट गर्न नबिर्सिनु होला। हाम्रो भिडियो हेरेर आउनेले चाहिँ विशेष डिस्काउन्टका साथ खाना खुवाउनेछौँ र एकचोटि आएर भिजिट गरेर कस्तो हुन्छ भनिदिनु होला है त। हस्, नमस्ते।